पाथीभरा देवी सेवारो म सम्बोधन गरिन। सर्वप्रथम ताप्लेजुङ जिल्ला जिल्ला प्रहरी कार्यालय र ताप्लेजुङ जिल्ला जिल्ला प्रमुख अधिकारी सिडिओ कार्यालय मार्फत गृह मन्त्रालयबाट सुरक्षा दस्तामा खट्नुहुने नेपाल सशस्त्र प्रहरी बलका इन्चार्जज्यू लगायत सशस्त्र प्रहरी बलका दाजुभाइ दिदीबहिनीहरू र नेपाल प्रहरी जनपदका इन्चार्ज सहित नेपाल जनपद प्रहरीका सम्पूर्ण सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू र साथमा हाम्रो प्राकृतिक गरिमा, हाम्रो सभ्यता र सांस्कृतिक सँगै यहाँको आदिम अनादिकालीन सभ्यताको सुरक्षा हुनुपर्छ र यहाँको राज्यले कानुनी अधिकारमा किटान गरी लेखिएको, कानुनको बुकमा किटान गरी लेखिएको शब्द अक्षरश पालना गर्नुपर्छ, कानुनको दुरुपयोग गरिनु हुँदैन भन्ने आवाज सँगसँगै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लोकतान्त्रिक पद्धतिबाट कानुनको धारामा संवैधानिक आधारमा उभिएर आवाज उठाउन थालेको 5 वर्ष बितिसक्यो, 6 वर्षको स्टेपमा लागिसक्यो। तर हामीले 5-6 वर्ष अगाडिदेखि धारावाहिक रूपमा उठाएको हाम्रो न्यायको आवाजहरू यहाँका प्राकृतिक देवी, प्राकृतिक आध्यात्मिक र अलौकिक शक्तिपीठ पाथीभरा देवीको गरिमा, महिमा र पवित्रतालाई नष्ट गरिनु हुँदैन। एउटा व्यापारीको पहुँचमा दिएर यहाँ व्यावसायिक दलाल गरिनु हुँदैन र पुँजीपति तानाशाहहरूले यहाँको बेरोजगारीहरूलाई दुरुपयोग गरेर यहाँ रक्तपात र लडाइँ मचाउनु हुँदैन भनेर हामीले सन्देश दिँदा दिँदै पनि हिजो बिहानै पनि हामीले एउटा समाचार अपडेट गरायौँ। ताप्लेजुङमा चन्द्र ढकालको पैसाले रक्तपात दिलाउँदैछ मुक्कुमलुङ मामाङ पाथीभराको गरिमामा भनेर बिहान हामीले सन्देश र समाचार लेखेर आउँदा यहाँ आइपुग्दाखेरि अघि मान्छे ढलिसकेका, काटिसकेका अवस्थाहरू र खुकुरीसँग नाचिराखेका अवस्थाहरू हामीले देख्न पायौँ। यो हामीले हुनुभन्दा अगाडि हामी देख्छौँ र त्यो देखेको कुरा हामी भन्छौँ, तर विश्वास गरिँदैन। यहाँ अनिश्चितता हुन्छ। यहाँ केवलकारसँग जोडिने स्वर्गीय पुष्प बराल आज हुनुहुन्न। यहाँ केशव होइन रविन्द्र हाम्रो के अरे पुष्प बरालसँग जोडिने हाम्रो जस उहाँको टिमहरू अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वर्गीय हुने भइसक्नुभयो। यसरी स्टाफ ईश्वरी पौडेल लगायतका टिमहरू पछाडि सर्दै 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 अहिले अन्तिम अवस्थामा आएर आइएमई ग्रुप नेपाल तथा नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्र ढकाल यहाँनिर अगाडि सर्नुभएको छ र उहाँ अगाडि सर्ने समय सँगसँगै हामीले नेपालको सरकारी अड्डा, प्रधानमन्त्री, गृह मन्त्रालय, प्रदेशको मुख्यालय, ताप्लेजुङ जिल्लाका अड्डाहरू सबैमा हामीले धारावाहिक रूपमा ज्ञापन पत्र, सन्देश, पत्रकार सम्मेलन गर्दै शान्तिपूर्वक धैर्य धारण गर्दै हामीले आवाज उठाइरहँदाखेरि हामीमाथि गोली छेड्न लाउने, हामीलाई ढुकेर काट्न लाउने, मार्न लाउने र हामीलाई गोली लगाएर प्रहरीको गोली वर्षाएर लडाएर भए पनि केबलकार बनाएरै छोड्छु भन्ने हाम्रा अराजक मेयर अमीर मादेन ज्यूले हिजो उहाँको हरकत देखाउनु भएको छ र उहाँको हैसियत र उहाँ हरकत प्रष्ट गर्नुभएको छ। उहाँले आफ्नै काकालाई मर्रान्त हुने गरी हात बचाउनु भएको छ र जबरजस्त प्रहरीको लाठी र लट्ठी वर्षाउन लाउनु भएको छ। हामी सुन्दैछौँ बिहान समाचार, हामी सुन्दैछौँ, फोन गर्दैछौँ, सिडिओ साहबलाई धम्की भयो अरे, सिडिओ साहबलाई आरोप आइरहेछ कि हाम्रो साथमा पक्षधर भएन, उनीहरूको पक्षमा लागेर हाम्रो चाबी खोसियो, हामीलाई चाहिँ बढ्न दिएन भनेर। यो विषयमा हामी अहिले बोल्न चाहँदैनौँ। कानुन छ भने अब कानुनले त्यसको अनुसन्धान गर्नुपर्छ र कानुनले खोज गर्नुपर्छ। र हामी अझै पनि के भन्छौँ भने हामीले हिजो चाहेका थियौँ भने हामीले पनि खुकुरी निकालेर, हामीले पनि बम वर्षाएर यहाँ अनिष्ट गर्न सक्थ्यौँ, तर त्यो हैसियतमा हामी पुग्नु हुँदैन भन्ने हाम्रो मानसिकता छ। त्यो खालको अराजकता र त्यो खालको दुर्वासना अमानवीय कर्ममा हामी जानु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता रहेको छ। हामी पवित्र देवी माङको सुरक्षाको लागि, यहाँको पवित्र धर्मको, पवित्र प्राकृतिक वातावरण र सुरक्षाको लागि, यहाँको कानुनले बन्देज गरिएको रेड पन्डा कालो भालुको सुरक्षाको लागि कानुनले सुरक्षा बन्देज गरिएको राष्ट्रिय फुलको 28 प्रजातिका लालीगुराँस सखाप पारेका छन्। यहाँ कानुनले बन्देज गरेका रुखहरू ढालिएका छन्। यो रुखहरू किन ढालियो, ढाल्नु नहुने त्यो ढालियो भनेर हामी खोजी गर्दै यो केबलकार विकासको नाममा विनाश हो, महाविनाश हो, यो विनाशतिर अग्रपङ्क्ति नहुनु होला भन्दा भन्दै आज यहाँ बोलेका कुराहरू पुर्याउँदै जानुभएको छ। अब हामीलाई ठाउँमा ढुकाएर काट्ने, केही भाडाका टट्टुहरू लगाएर रक्सी बियर खुवाएर हामीलाई कटाउने, पेस्तल हान्नु लाउने, हामी उहाँहरूलाई के भन्छौँ भने अझै पनि युवा साथी कोही यहाँ हुनुहुन्छ भने तपाईँहरू धैर्य गर्नुहोला, धैर्य गर्नुहोला, होसियार गर्नुहोला। कुनै पनि प्राकृतिक पूजक र यहाँको समाज र सभ्यता, संस्कृति, धर्मको सुरक्षाको लागि राष्ट्रिय आवाज र कानुनी आवाज र शान्ति र सामाजिक आवाज उठाउँदै तपाईँहरू एउटा भिजिलान्ते बनेर एउटा टट्टु दलालहरूको पैसामा तपाईहरु लोभला बिकेर कसैलाई मार्नु अगाडि बढ्नुहुन्छ भने, कसैलाई गोली बन्दुक खुकुरी प्रहार गर्न अगाडि बढ्नुहुन्छ भने त्यो पैसा के को लागि तपाईहरु मर्दै हुनुहुन्छ र मार्दै हुनुहुन्छ? तपाईहरु मार्नुहुन्छ एकजनालाई, तपाईहरुले प्रहरी हिरासतमा पक्रेर तपाईहरुको आजीवन कारावास बढ्नुहुन्छ। तपाईहरु त्यो पैसा, तपाईहरुले लोभ गरेको पैसा, तपाईहरुले दलालबाट आश गरेको पैसा लिएको पैसा के को लागि लड्नुहुन्छ? तपाईँको जिउँदो लास भएर तपाईँको जिन्दगी प्रहरी घरमा सडिन्छ भने त्यसले गर्दा त्यस्तो अराजक र अनाथ पैसाको लागि बढ्नु हुँदैन भन्ने हाम्रो सल्लाह र सन्देश हो। र अर्को कुरो, यहाँ रक्तपात सुरु भएको छ। अब हामी धैर्यतामा रहने कि हामी पनि देवीको कसम खाएर, युमाको कसम खाएर अगाडि हात छोड्ने यो अवस्थामा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि हामी अझै पनि के भन्छौँ भने विशेष गरेर ताप्लेजुङ जिल्लाभित्र रहनुहुने नचाहेर पनि बेरोजगारीका शिकार भएका युवा साथीभाइहरूलाई, नचाहेर पनि बेरोजगारीको चाहिँ शिकार बन्न बाध्य भएका युवाहरूलाई आफ्नो जीवनको सुनौलो जीवनको लागि केही खोजी गरौँ, केही गरौँ। अर्काको पैसाको आशमा रियाल चौधाई विकास नदेखाउँ। विकास गर्नुपर्छ भने नेपाल सरकारको मार्फतबाट यहाँको स्थानीय सरकारको व्यवस्थापन विकासको पूर्वाधारहरू तयार गरेर, विकासको डिजाइनहरू गरेर कसरी सभ्य शालीन बनाइन्छ त्योतिर गएर यहाँ मन्दिर युमामाङ र पाथिभरा देवीको मन्दिरमा पूजा आराधना गर्न जाने भक्तजनहरू अन्ध अशक्त अपाङ्ग वृद्धहरूको लागि भरियाको भाडा महँगो भयो, केबल कार बनाउँदा सजिलो हुन्छ भन्ने खालको भ्रम छोडेर त्यसलाई सहुलियत र सजिलो बनाउनको लागि के के वैकल्पिक अप्सनहरू छ, के के वैकल्पिक बाटोहरू देख्न सकिन्छ र यहाँ उठेका करोडौँ भक्तजनले चढेका करोडौँ अरबौँ पैसाहरू कहाँ जाँदैछ, यहाँ 65-66 जना कर्मचारी राखेर त्यो पैसा कहाँ जाँदैछ, त्यो कुराहरू खोजी गरौँ, त्यो कुरा खोजी गरौँ। र यहाँ व्यवस्थापन समिति 65-66 जनाको चाहिँ कर्मचारी राखेर यहाँ बाटोको अवस्था हेरौँ, बाटोमा झारपात र के अरे अन्जान भक्तजनले फालेका फोहोर मैलाहरू हेरौँ, त्यो व्यवस्थापन गर्न कर्मचारी राखिएको कि यहाँनिर चाहिँ यो प्राकृतिक सुरक्षा हुनुपर्छ भन्ने पहिचान र यहाँको प्राकृतिक भू संरक्षण गर्नुपर्छ भन्ने आवाजहरूलाई ढुङ्गा हान्नु राखिएको कर्मचारी, हामीहरूलाई काट्न मार्न राखिएको हो कि देवीको संरक्षण गर्न राखिएको कर्मचारी हो? हामी यो प्रश्न गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि समय छ, अझै पनि सोच्ने समय छ, धैर्य गर्ने समय छ। तपाईँहरू मारेर पनि त्यो दलालले दिएको पैसाले आफ्नो जिन्दगी सुनौलो बनाएर बाँच्नुहुन्छ भने त्यो दलालहरूले दिएको पैसाले तपाईँहरू खुसी भएर आनन्दले सुनौलो जीवन बिताएर खुलमखुला जिन्दगीमा हिँड्नु पाउनुहुन्छ भने गर्नुहोस्, तपाईँहरूले इच्छाले के गर्नु गर्नुहोस्, तर यति सोच्नुहोस्, एउटा मान्छे मारिसक्दाखेरि तपाईँले न अमीर मादेनले पनि बचाउन आउँछ न चन्द्र ढकालले बचाउन आउँछ। त्यहाँ कानुन आउँछ, कानुनले तपाईँहरूलाई तपाईँहरूको जीवन जिन्दगीको कारावास प्रहरी घरभित्र बस्न बाध्य बनाउँछ। त्यति बेर तपाईँहरूको त्यो दलालको पैसाले के गर्नुहुन्छ? त्यो दलालको पैसाले के गर्नुहुन्छ? तपाईँहरू घृणित हुनुहुन्छ, तपाईँहरू दुनियाँको थुकै खानुहुन्छ, तपाईँको परिवारहरूलाई दुनियाँले थुक्छन्। यो तरिकाले तेरो छोरा जेल परेको, यो छोराले तेरो छोरा सडिएको, यो दलाली आत्मा ग्लानीको पश्चातापले, देवीको श्रापले, युमामाको श्रापले तपाईँहरूको परिवार र पुस्ताहरू धिक्कार बनेर जान्छन् र तपाईँहरूलाई त्यो परिवारको प्रायश्चितले मर्न पनि सजिलो गरिदिने छैन भोलि। त्यसले गर्दाखेरि यस्तो अनिष्टबाट जोगिनको लागि हामीले प्राकृतिक, भौतिक, सामाजिक विज्ञान सबैलाई मिलाएर, आध्यात्मिक धर्म, सामाजिक विज्ञान र भौतिक विकास सबैलाई जुदाएर मिलाएर हामी अहिलेको अग्रगामी युवा भएर देशको समृद्ध र शालीनताको लागि जुट्नुपर्छ भन्ने हाम्रो आवाज हो। तर यहाँनिर एउटा गद्दार र अराजक हिजो जसले फुलमाला लगाइदिएको छ, जसले त्यो स्टेजमा पुर्याएर अमीर मादेन भनेर चिनाएको छ, आज त्यही मान्छेहरूलाई गोली लाउन लाउने, त्यही मान्छेलाई काट्न लाउने, त्यही मान्छेहरूलाई रात दिन शत्रु बनाएर ऊ महिम हुन खोज्ने मेयरको पनि दिन दशाहरू हामी हेर्नेछौँ, देख्नेछौँ र तत्काल देखिनेछ। समयले आफै कारवाही गर्नेछ, हामीले कारवाही गर्नु पर्दैन, उहाँले आफै कारवाही भोग्नुहुन्छ। भौतिक रूपमा होस्, प्राकृतिक रूपमा होस् या धार्मिक आध्यात्मिक रूपमा होस्, उहाँले कारवाही भोग्नुपर्छ र देखिन्छ, यो नजिक छ। त्यसले गर्दा म यो कोटसभा भएको समय हुँदा म अन्त्यमा के भन्न चाहन्छु भने, हामीले यो काफ्ले पार्टीमा नचाहँदा नचाहँदै पनि अहिले पनि यहाँका व्यवसायीहरूले विरोध गरिराख्नु भएको छ, चित्त दुखाइराख्नु भएको छ। हिजो यहाँ ढुङ्गा बर्सिँदाखेरि दर्जनौँ प्रहरी दाजुभाइको छातीमा ढुङ्गा लागेको छ, जिउमा ढुङ्गा लागेको छ। यो हाम्रो रहर थिएन, बाध्यता हो, यो बाध्यता बनाइएको छ। तर हामी के भन्छ भने यहाँ हिजो अकस्मात ढुङ्गा मुढा हुँदाखेरि क्षति भएको दाजुभाइ दिदीबहिनीहरूको दोकानमा भएको क्षति को हामी माफी चाहन्छौँ, सरी चाहन्छौँ। ताकि आज हामीले बारम्बार यहाँ कोर्सभा गर्दा भनिरहेको थियौँ, तपाईँहरू केवल कारको पक्षधरमा नलागिदिनुहोस्, सक्नुहुन्छ बनाउनु हुँदैन भन्नुहोस्, सक्नुहुन्न मौन बसिदिनुहोस्, तर केबल कार बनाउनु पर्छ भनेर अराजक र अराष्ट्रिय, अधर्मी र अपराधी सोचले नबढ्नुहोस् भनेको थिएँ। लगभग लाग्छ हिजो तपाईँहरूको घरमा बसेको ढुङ्गा पनि देवीकै चाहिँ आशीर्वाद पाएको हुनुपर्छ तपाईँहरूले। हामी यो मान्यतामा छौँ। त्यसले गर्दाखेरि यहाँ अझै पनि के सुन्दैछौँ भने यहाँ केही साथीहरू हिजो एउटा निर्दोष सोझो न सोझो निर्दोष एउटा लिम्बू भाइले नानी बोकेर आउँदै गर्दाखेरि अचानक कटाइ खाएको छ। रक्सी खाएर बौलाएर काटे हो कि त्यो सोल्टी भाइले, या पैसाको तागतले काटे हो कि, या म दादागिरी हुँ भनेर काटे हो कि, खुकुरी चलाउन हामीले पनि जानेको छ भनिरहेको छौँ हामी। तर हामी चलाउने अवस्थामा पुग्नु नपरोस् भन्दैछौँ हामी। मागसँग बिन्ती गर्दछौँ, घुँडा टेकेर माफी माग्दछौँ र नयाँ नयाँ चाहिँ बुद्धि र विवेकको र नयाँ शक्ति र नयाँ पृष्ठभूमिको शक्ति हामी आराधनाबाट मागिरहेको छौँ। त्यसैले गर्दा अझै पनि सजग हुनुहोस्, सजग बनौँ। हामीले यो काफ्लेपाटीमा बारम्बार भनेका छौँ, तपाईँहरू सजग हुनुहोस्, सजग हुनुहोस्। अहिले धम्की आउँछ अरे, तिनीहरूको पक्षमा बोलिस् भने तँलाई यो गर्छु त्यो गर्छु, कुट्छु मार्छु, तेरो व्यवसाय उडाइदिन्छु, खबरदार कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूको घर दोकान हामीले आएर उडाउनु नपर्छ। त्यस्तो कोही हुन्छ भने अब यहाँको व्यवसाय होइन, तपाईँहरूको घर हामीले उडाउँछौँ। उडाउनु पर्ने दिन नआओस्, तर कसरी उडाउँछौँ त्यो दिन त्यो समयले बताउँछ। त्यस्तो दिन नआओस् भनेछौँ र नल्याइदेऊ प्रभु नल्याइदेऊ देवी भनेर रात दिन हामीले आराधना गर्छौँ, पूजा पाठ गरिराखेका छौँ हामीले। त्यो अवस्था नल्याइदेऊ भनेर हिजो बिहान हामीले भन्दा भन्दै रक्तपात भरै छाडो, खुकुरी प्रहार भरै छाडो, समाचारहरू जम्मै दलालको हातमा छन्, राष्ट्रिय मिडियाहरू जम्मै दलालको हातमा छन्। यहाँ मान्छे काटिएको कुराहरू लेखेन। यहाँ अगाडि सशस्त्र प्रहरीले खुकुरी निकालेर नाच्दै गरेर छेक्दै छेक्दै प्रहरी बलको एउटा भाइ उत्तानो पल्टेको लडेको हामीले भिडियोमा हेरेका छौँ। हामी त अलिक ढिलो मात्रै आइपुग्यौँ, तर यस्तो खालको चरित्र अब यो युगले सहँदैन। यो युग ढुङ्गे युग होइन। अब के हो विकास, के हो विनाश, त्यो राम्ररी बुझ्ने युग हो यो। के हो विनाश र के हो विकास, त्यो राम्ररी बुझ्ने युग हो। हामी बुझ्ने, हामी जान्ने, हामी विकासवादी, यो भ्रम नछर्नु होला। के हो विनाश, के हो विकास हामीलाई राम्रो थाहा छ। त्यसैले गर्दाखेरि म अन्तिममा के भन्छु भने अब नेपाल सरकार गृह मन्त्रालय मार्फत हामी जानकारी गराउँदैछौँ। आज काठमाडौँदेखि प्रदेशको विभिन्न ठाउँमा पत्रकार सम्मेलन गर्दैछौँ। हिजो खुकुरी प्रहार गर्ने मान्छे तत्काल गिरफ्तारी हुनुपर्छ। अमीर मादेन, ठेकेदार इन्द्र केदेम तत्काल गिरफ्तार हुनुपर्छ र कानुनी कारवाही सुरु गर्नुपर्छ र यो राखेको स्काइभेटर यहाँबाट तुरन्त कहाँबाट ल्याएको त्यहाँ फिर्ती हुनुपर्छ। यही माग गर्दै म मेरो कोर्सभाको दुई शब्द यही सम्बोधन समाप्त गर्छु। जय मुकुमलुङ, जय पाथीभरा देवी।